एकदम ठाडै विरोध गर्छु। र यो देश बनाउनका लागि अब जनताहरूले।
बिरुवा पर मेयर साहब भएकोमा लानु त सबैले।
कोरियन, चाइनिज कोरियन जस्तो देख्नुहुन्छ त के हो? अलिकति माथि आउनु त।
पनि तपाईँ नबुझ्नु चाहनुहोस्, चिन्दा चिन्दै नचिने जस्तो नगर्ने, आँखा छँदा छँदै अन्धो जस्तो नबन्नुहोस् र नबनाउनुहोस् भन्दै यहाँहरू समक्ष यो कुरा राख्दै अर्को कुरो यो वृक्षारोपणको लागि कति छ यसको अधिकार, के के छ, के के उपलब्धि गर्छ, यसको सक्षम कति छ, जो भूकम्प जो प्रकोप बन्छ, अहिले भूकम्पको लागि वन जङ्गलमा कहिले भूकम्प आएको देख्नुपर्छ, विश्वमा देख्नु भएको छ तपाईँहरूले भन्नुहोस्। हो, जहाँ हाम्रो विकृति विसङ्गति छ, जहाँ वृक्षारोपणहरू यता छैन, त्यहाँ चाहिँ हाम्रो चाहिँ सहर बजारमा भूकम्प गएर कति क्षतिपूर्ति भएको यहाँहरूलाई प्रश्न थाहै छ। र त्यो भएका अनुसारले अर्को कुरो फेरि हाम्रो वन जङ्गलमा हेर्नु त जनावर जन्तु पशुपन्छी देख्नु भएको छ, एउटै छैन। किन, कसले गर्दा भन्दा तपाईँ हामीले गर्दा। यस अनुसारले अब वनको जन्तुहरूलाई पनि बाँच्ने अधिकार छ, उहाँहरूलाई पनि बाँच्ने चाहिँ खाने चाहिँ हामीलाई केही चाहिँ फलफुलहरू रोप्नुपर्ने छ। फलफुल अति उत्तमले सबैले आफ्नो क्षेत्र, आफ्नो जिल्ला, आफ्नो सङ्घ संस्थामा हुनुहुने ले सबैले रोपेर उनीहरूलाई पनि खाने, उनीहरूलाई पनि बाँच्ने अधिकारबाट वञ्चित नगरौँ। कित्रा फटेङ्ग्राको शुद्ध पनि यहाँ अधिकार छ। र तपाईँहरू त हैकमबाजी अधिनायकवाद भन्नुहुन्छ नि तपाईँहरू, सबै हामीले गरेको आवाज छ। र यसलाई यो चाहिँ सानातिना कुरो नभएर सानो बाटो अनि ठुलो हुन्छ भनेर हामी सोच्नेछौँ।
दर्शक महानुभाव, यति बेला निरन्तर हजारौँ हजार जनताहरू यति बेला यो वृक्षारोपण स्थलमा विभिन्न जातका बिरामीहरू बिरुवाहरू रोपिरहनु भएको छ।
त्यो झाम्बल बोक्नेहरूले चाहिँ नि बिरुवा बोकेर आएको हुन्छ।
घरमा बसेर ठुल्ठुलो गफ गरेर बस्ने यो नेट चाहदिनँ म। यो कुरा लिएर म चोरका खन्ति भन्नु सम्झ्या दिए दिए, एक दिए दुई दिए।
अनि सर हजुर पनि यहाँ होइन मेयर हर्कराज साम्पाङ राईज्यूको अभियानमा आउनुभएको छ आज श्रमदान अभियान अर्थात् श्रमदानमा।
हजुर हजुर,
हजुरलाई चाहिँ यो श्रम अभियान कस्तो लाग्छ, मेयर साहबको अभियान?
होइन, यो श्रम अभियान राम्रो हो होइन।
हजुर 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 हजुर
अब यो देश खोक्रो बनाए, अब न यो अब केही अब आवश्यक कामहरू त गर्नु पर्यो, अनि श्रमदानबाट गर्नुपर्ने अवस्था छ होइन अहिलेको आधुनिक युगमा।
हजुर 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 हजुर
अब यो श्रमदान भन्ने कुरो त पहिले पहिलेको युगमा थिए, तर पनि अब यी भ्रष्टहरूले हामीले जसलाई जिताएर पठाउँ उसले कहिले पनि हाम्रो लागि सोचेन, त्यही कारणले आज श्रमदान गर्नु परेको छ।
हजुर हो हजुर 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 हजुर। जो मेयर साहबको अभियानमा चाहिँ हजुर सरिक हुनुहुन्छ होइन अरू बेला पनि?
हजुर एकदम, हजुर समय पाएको बेलामा म निरन्तर नै आइरहन्छु।
हजुर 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 एकदमै
अब एउटा यो राम्रो काम हो नि त, अब नराम्रो काम होइन, त्यही कारणले चाहिँ मैले चाहिँ एउटा योगदान, सानो योगदान गरिरहेको छु।
हजुर हजुर एकदमै हजुर एकदमै हजुर। अनि हजुरलाई एउटा कुरा सोधिहाल्छु होइन, फरक प्रसङ्ग भन्नुपर्दाखेरि है, अहिले विभिन्न राजनैतिक दलहरू पनि हुनुहुन्छ, व्यक्तित्वज्यूहरू होइन, उहाँहरू चाहिँ यो अभियानमा त्यति आउनुभएको छैन, उहाँहरूलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
हजुर हजुर हजुर, होइन उहाँहरूलाई चाहिँ म के सुझाव दिन चाहन्छु भने राम्रो कुरोमा सबै आउनुपर्छ।
हजुर
यो देश बन्यो भने सबैको लागि हो, तर यो देश बिग्रो भने दुई चारजना पार्टीका शीर्ष नेताको लागि मात्रै हो, र पार्टीका शीर्ष नेताहरूको लागि हामी दास र नोकर नबनौँ।
हजुर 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 हजुर
उनीहरूलाई अब हामीले सचेत बनाउनु पर्यो कि हामी धेरै इमान्दारी भयौँ, धेरै सिधा सादा भयौँ।
हजुर एकदमै हजुर हजुर
म एमाले काङ्ग्रेस माओवादीको नेता कार्यकर्ता भने यति इमान्दारी उनीहरूको लागि लडिदिन्छु, तर उनीहरूले हाम्रो लागि कहिल्यै लडेन।
हजुर हजुर हजुर
किन हामी धेरै इमान्दारी भयौँ क्या, उनीहरूलाई चाहिँ अब हामीले चाहिँ सबक सिकाउनु पर्छ, अनि मात्रै शीर्ष नेताहरू सुध्रिन्छ क्या।
हजुर एकदमै हजुर हजुर हजुर
खास त उनीहरूले सिकाउनु पर्ने हो नि त सबक त, हामीलाई सिकाउनु पर्ने भयो नि त।
हजुर, अब सिकाउनु पर्ने जनताले हो पहिलो नम्बर, त्यसपछि नेता कार्यकर्ताले सबक सिकाउनु पर्यो क्या, नभए उनीहरू त झन् मातिन्छ कि।
हजुर हजुर एकदम
बच्चाहरूलाई के भन्छ नि, ऊ एक किसिमको के भन्छ नि त्यही खालको के पुलपुलायो भने धेरै हुन्छ।
हो
हामीले चाहिँ नेतालाई, पार्टीका शीर्ष नेतालाई पुलपुलायौँ।
हजुर हजुर हजुर
त्यो कारणले अब हामीले राम्रो काम सबैको लागि हो, राम्रो कामको सबैले कदर र सम्मान गर्नुपर्छ, अनि मात्रै देश बन्छ, अनि मात्रै हाम्रो भविष्य बन्छ, अनि मात्रै हामीले सुख शान्ति समृद्धि पाउँछ।
हजुर हजुर एकदमै हजुर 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 हुन्छ, अमूल्य समय दिनुभयो सर।
अनि तपाईँलाई त हजुर हजुर
राजदाई, पछिल्लो समय चाहिँ नि पानीकै कारणले चाहिँ डेङ्गु फैलियो होइन, धरानमा बिरामी भए जनताहरू भन्ने खालको कुरा छ, यसमा चाहिँ तपाईँको के रहन्छ?
यस्तो हो, डेङ्गु भन्ने चिज पानीबाटै हुने हो, जमेको पानीबाट हुने हो।
जस्तो खानेपानीबाट भयो भन्ने खालको कुरा छ, मुहानहरूबाट चाहिँ भयो भन्ने खालको
अब त्यो कारणले के छ भन्दाखेरि धरानमा अब यस्तो हो, मुहानमा चाहिँ कोलोफोर्निया के भन्ने त्यस्तै खालको जीवाणु भेटियो भनिएको छ। जुन दिशामा पाउने जीवाणु चाहिँ भेटियो भनेको छ होइन। तर के चाहिँ कोलिफर्म भन्ने के हो?
कोलिफर्म।
तर के छ भन्दाखेरि म चाहिँ के भन्छु भने यो जुन जरुवा पानी, जमिनबाट उसिएको पानी हामीले पिराएको, त्यसमा कोलिफर्म जीवाणु हुन सक्दैन, पहिलो कुरो। दोस्रो कुरो, कोलिफर्म जीवाणु भेटियो भने त्यो भनेको षड्यन्त्र हुन सक्छ है। किनभने यो देश भनेको अपराधीहरूले, देश र जनताको हित नचाहने व्यक्तिहरूले चलाइरहेको छ। र अहिले हरेक क्षेत्रमा, हरेक प्रशासनदेखि स्थानीयदेखि केन्द्रसम्म उनीहरूको त्यो खालको एक किसिमको चाहिँ जालो छ भने मैले चाहिँ के भन्नु खोजिरहेको छु भने एउटा षड्यन्त्र हुन सक्छ। अहिलेको आधुनिक युगमा यिनीहरू सत्तामा बसिरहनका लागि, लोकप्रिय मान्छेलाई डाउन गर्नको निम्ति उनीहरूले के के गर्छन् नि त होइन। उनीहरूले एउटा सानो के भन्छ, एउटा सानो केमिकलै मिसाइदियो भने पनि त्यो सारा पिउने पानीहरूको लागि समस्या पर्न सक्छ क्या। यिनीहरू त म त के भन्छु भने यिनीहरू यति अपराधी छन्, यिनीहरू सधैँभरि सत्तामा रहनका लागि भोलि पानीमा विष पनि हाल्न सक्छन् क्या। म चाहिँ त्यो तरिकाले भन्छु। म किन भन्दाखेरि म चाहिँ सबै एउटा यिनीहरूको भण्डाफोड गर्न लागेको छु होइन। कति दिन नेपाली जनताले दुःख कष्ट सहने, कति दिन हामी जाल झेलमा पर्ने, कति हामी केही नजान्ने व्यक्तिहरूले उ गर्नुपर्ने होइन। त्यो कारणले म चाहिँ के भन्छु भने म चाहिँ उनीहरूको लागि चाहिँ एकदम ठाडै विरोध गर्छु। र यो देश बनाउनका लागि अब जनताहरूले इमान्दार व्यक्तिले चलाएको पार्टी, इमान्दार व्यक्तिहरूलाई, सिधासादा व्यक्तिहरूलाई भोट दिनुपर्छ, साथ दिनुपर्छ, अनि मात्रै यो देशमा परिवर्तन आउँछ, नभए आउँदैन।
हस्, धेरै धेरै धन्यवाद। दर्शक महानुभाव, यति बेला हामीसँग हुनुहुन्थ्यो समाजसेवी, अभियन्ता, नेता, युवा नेता राजेश खिमदोङ। उहाँले पनि केही कुरा भन्नुभएको छ। यो पछिल्लो समय खानेपानीमा चाहिँ कोलिफर्म भेटियो अथवा डेङ्गुहरू पनि फैलिएको छ भन्ने खालको कुरा छ। यो हो त भन्दाखेरि यो षड्यन्त्र हुन सक्छ भन्ने खालको कुरा गर्नुभएको छ दर्शक महानुभाव। आहा, ल हेर्नुहोस् दर्शक महानुभाव, यो जुका घारीमा हेर्नुहोस् है, यो अत्यन्तै यो जङ्गल छ, यो जङ्गलमा जुका कतिको छ भन्ने कुरा चाहिँ यहाँ सोध्नु पर्छ। जुका भेट्नुभयो?
भेटेको छैन।
जुका भेट्नु भएको छैन? कसैले जुका भेट्नुभयो? भेट्नुभयो तपाईँले? आइसक्यो?
जुकाले खाँदा पनि राम्रै हुन्छ अरे।
हो, औषधि हुन्छ है। है
अझ खानुपर्छ जुका त।
ल दर्शक महानुभाव,
ल यो बिरुवा पर मेयर साहब भएकोमा लानु त सबैले। बिरुवा ए बहिनी ल्याउँदैछ ल।
दर्शक महानुभाव, यति बेला अत्यन्तै ठुलो सहभागीमा यो वृक्षारोपण स्थलमा चाहिँ वृक्षारोपण गर्ने काम भइरहेको छ। समीरजी, के छ आजको माहौल, कस्तो छ समग्रमा दुई शब्दमा?
हजुर, एकदमै रमाइलो छ, राम्रो छ होइन। आज दुई चरणको काम हुन्छ। आज चाहिँ विशेष गरेर बिरुवा रोप्ने यो एरियामा हामी बिरुवा लगाइसके पश्चात अनि यो फेरि हामी सदाको चाहिँ जस्तै हाम्रो मेलो यहाँ छ नि, यहाँबाट चाहिँ फेरि तपाईँको फुल रोप्दै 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 भेटार पुग्छौँ। त्यो तरिका
ए भनेपछि आज दुई चरणको काम हुनेछ है।
दुई चरणको काम हुन्छ। हजुर,
योभन्दा अगाडि चाहिँ एउटा चरण मात्रै थियो, अथवा कि बिरुवा मात्रै रोप्ने कि फुल मात्रै रोप्ने थियो।
एउटा मात्रै फुल मात्रै रोप्ने।
आज त दुईटै काम हुँदैछ।
अब यसपालि दुई चरणको हुन्छ। अब यो सायद हामी यो बिरुवा जति आएको छ यो बिरुवाहरूलाई रोपिसक्ने बित्तिकै अनि त्यहाँबाट चाहिँ हामी
ए यही ठाउँसम्म रोप्ने कुरा होइन, जति बिरुवा हाम्रो छ त्यसलाई रोपिसक्छौँ, त्यस पछाडि हामी सयपत्रीका बिरुवा रोप्छौँ।
छ त्यो रोपिसक्छ। त्यस पछाडि हामी त्यहाँबाट फुल रोप्छौँ। सयपत्रीको फुलहरू, सयपत्रीको फुल हजारौँ सयपत्रीको फुलहरू तल हाम्रो ब्याट भन्छ होइन, त्यहाँबाट तयारी भएर आउँदैछ। अब रोप्दै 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 माथि भेटार पुगिन्छ त्यहाँ।
हस् हस्, धेरै धेरै धन्यवाद।
Thank you so much.
दर्शक महानुभाव, हामीसँग हुनुहुन्थ्यो समीर तामाङ, यति बेला अगुवा अभियन्ता समाजसेवी। दर्शक महानुभाव, हामी यहाँ देखिरहेका छौँ अत्यन्तै ठुलो सहभागीमा। नमस्ते।
नमस्ते।
आहा, के के को बिरुवा बोक्दै हुनुहुन्छ?
यो के हो? मलाई पनि थाहा छैन यो के हो।
अमला, अमला, अमला हौ, अमला,
होइन अमला हो दिदी, तपाईँ चाइनिज जस्तो देख्नुहुन्छ कि के हो, कि नेपाली होइन?
अमला।
होइन हौ, म कोरियाबाट आएको।
कोरियन, चाइनिज कोरियन जस्तो देख्नुहुन्छ त के हो?
कोरियाबाट आएको।
अलिकति माथि आउनु त हो कि एकचोटि राम्रो, अलि राम्रो हेर्नु पर्यो।
नेपाली केटा छ।
अलि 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 माथि आउनु न। तपाईँको यो जुन
समीर तामाङ।
सुन्नु न, तपाईँको नाम भनिदिनु न।
मेरो बिमला राई।
Korea Korean Korean Chinese Chinese होइन?
मेरो बुढा चाहिँ कोरिया ए नेपाली हो क्या।
अनि कस्तो लागिरहेछ भनिदिनु न एकचोटि।
कस्तो मजा लागिरहेछ,
भनिदिनु न, मजा लागिरहेछ।
मजा लागिरहेछ।
पहिलोचोटि हो?
तिनजना तिनैजनाको लेख्न यहाँ।
पहिलोचोटि?
यता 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 फर्क न यता।
कोकामा कति गएको?
कोकामा पहिलोचोटि, धेरैचोटि जानुभयो कोकामा पनि है?
यता मेरो साली, यता मेरो श्रीमती, यता मेरो बहिनी, यता ताप्लेजुङ।
उहाँ त भाइरल हुनुहुन्छ है, उहाँ भाइरल हुनुहुन्छ। मैले हालेको भिडियो चाहिँ एकदमै भाइरल छ होइन?
मेरो बहिनी हो, ताप्लेजुङको
एकदमै। खदा खदा खदा।
भाइरल बहिनी मेरो बहिनी हो ताप्लेजुङको। यता बहिनी हो, यता बहिनी हाम्रो श्रममा।
दर्शक महानुभाव, अत्यन्तै ठुलो सहभागी मैले भन्नुपर्छ यो बार बार यहाँ तपाईँले देख्न सक्नुहुन्छ। दर्शक महानुभाव, यहाँ तपाईँहरूले देखिरहनु भएको छ, यहाँ
त्यो बजेट भन्ने कुरो तपाईँहरूले जति आफ्नो घर जग्गा राखेर भलौटी राखेर चुनाव जित्नु भएको छैन, पैसाले किनेर, तर त्यो पैसा किनेको छ त्यो अनुसारले तपाईँहरूले भलौटी पाएन भनेर, बजेट पाएन भनेर अनि तपाईँ अनेक चाहिँ नि नचाहिँदा नचाहिँदा कुशब्द, कुविचार, कुदृष्टिकोण यस्ता लिएर उहाँ हर्क साम्पाङमा के को लागि तिमीहरू जान्छौ?
विभिन्न सङ्घ संस्थाहरूबाट चाहिँ
त्यो बिरुवा रोपेर के गर्नु भन्छ? यो बिरुवाको सम्बन्धी बुझ्नुहुन्छ? यो बिरुवाले के गर्छ, यसको क्षमता कति थाहा छ तपाईँलाई? यो धरतीमा तपाईँ जो हुनुहुन्छ नि, धरतीको अधिकार र धरतीमा भएको तपाईँ जति नै वैज्ञानिक होस्, चन्द्रमामा गएर जति खुट्टा टेकेको छ त्यो पनि कहाँबाट? धरतीबाट उपज भएको। तर श्रम भन्नुहुन्छ, तपाईँको मुखमा जति मार लाउँछ हात, त्यो पनि श्रम गरेर नै मुखमा हात जान्छ भने श्रमलाई किन अवहेलना गर्नुहुन्छ? आउनुहोस् न प्लिज, गरौँ श्रम। अनि तपाईँ भात खानुहुन्छ, तपाईँ अर्काको श्रम लुटेर, श्रम धुतेर, यो त पर्सेन्ट खाएर यस्तो नगरौँ प्लिज। यस्तोले गर्दा अहिले तपाईँ हाम्रो देश के भएको? देश मात्रै नभएर गाउँ गाउँ गाउँघर समाज यस्तै अनुसारले समाज बनिन्छ। यस्तैलाई हामीले समाज बने। हाम्रा दाजुभाइ दिदीबहिनी हेर्नुहोस्, हाम्रो बुढा वृद्ध हेर्नुहोस्, अपाङ्ग हेर्नुहोस्, हाम्रा हर नयाँ पार्टीहरूले भनेको हजारौँ मान्छेले मारेको अवस्थाले त्यो के को लागि मारेको थियो? गणतन्त्र त्यस्तै हुन्छ, गणतन्त्र त्यस्तै हुन्छ। राज्य सिंहदरबार, सिंहदरबार भने कस्तो हुनुपर्छ ल यहाँ सुन्नु। सिंहदरबार यदि तपाईँहरूलाई चाहिन्छ, सिंहदरबार हुनुपर्छ भने टोलका प्रमुखज्यूहरू जति वार्डका कति टोल छन्, प्रत्येक टोलबाट टोलमा कति गर्छन्, जस्तै 2075 सनमा जुन पारित दल सात दलीय दलबाट चाहिँ पारित भएको 75 सनदेखि पारित भएको जुन चाहिँ टोलको नियम नीति ऐन कानुन त्यहाँ यस्तो लेखिया छ, 2 वर्षसम्म बस्ने र 2 वर्षसम्म त्यहाँ टोलको जति चाहिँ चाहना भावना विकास उन्नति प्रगतिको लागि भनेर चाहिँ टोललाई अधिकार दिएको अवस्था छ, अवस्था थियो र छ अझैसम्म, र अझैसम्म गरिराखेका छन्। गर्नेले गरेको छ तर नगर्नेले किन गरेन भन्दा वार्डका अध्यक्षज्यूहरू तपाईँहरू मार्फतबाट नगरिएको। किन भन्दाखेरि तपाईँहरूले भने जस्तो बजेट चाहियो भने जस्तो यदि बजेट तपाईँलाई चाहिन्छ भने बजेट अनुपातमा के के काम गर्नुपर्छ, के के विकास गर्नुपर्छ तपाईँहरूलाई थाहा छ नि। यो थाहा हुँदा हुँदै तपाईँहरूले भने जति दिनुपर्ने बजेट अहिले हर्क साम्पाङले भन्नुपर्दाखेरि अहिले नेपाल अधिराज्य जति करोडौँ अरबौँ जस्तो श्रमदानबाट प्राप्त गरेको अवस्था छ। त्यो कस्तो राज्यको ढिकुटी बस्नु बसेन, त्यो ढिकुटी बस्नु के गलत थियो? त्यो काम गर्नु के हर्कको गलत थियो? अहिले हर्कको हामी सपोर्ट हर्कको समर्थन हो, हर्कको समर्थन अल नेपाल, अल नेपालमा त विश्व छ। के तपाईँहरूले खुट्टा तानेर तानिने, हर्कले जा भन्दा जाने, हर्कले यो नगर त्यो नगर हुने हो, तर हुने होइन। आदरणीय मित्रहरू, तपाईँलाई यो छोटकरीमा भन्दैछु, यो बोल्नै पर्यो र यो नियम नीति कुरो गर्नुमा 7 दिन 7 रातमा पनि सकिँदैन। तर प्लिज यहाँहरूलाई यो 20वटा वार्डको कतिवटा टोल छ, हाम्रो धरान सत्रमा 41वटा टोल छ। 41वटा टोलमा अहिले 4-5वटा टोल मात्रै म गोविन्द बहादुर श्रेष्ठको तर्फबाट अहिले उहाँहरूलाई चाहिँ नि सुझाइ बुझाइ गरेर अहिले 5वटा टोलसम्म आएका अवस्था छ।
अब त्यति मात्रै नर हामी यहाँ श्रमदाताले यो भन्न चाहन्छौँ, 20वटा वार्डको कति टोल छन्, 240 45वटा टोल रहेछ। अब सबै 240 45वटा टोल मित्रहरू, तपाईँहरू वार्ड अध्यक्षको चाहिँ हैकमबाजी र अधिनायकवाद नसोचौँ, उसको पछि नलागौँ। उसको पछि लाग्ने थियो भने हाम्रो टोल टोल हेर्नुहोस् त के के छ अहिले हाल। टोलको जनसङ्ख्या छ तपाईँलाई थाहा, वार्डका चाहिँ टोलका अध्यक्षज्यू, तपाईँको टोलको अध्यक्ष हुनुभयो, टोलको कमिटीको अध्यक्ष, तपाईँको कमिटी पनि गठन भएको छ। कतिवटा त्यहाँ चाहिँ तपाईँको घर बस्तीमा जनसङ्ख्या छ, कति वृद्ध छन्, कति अवगाह छन्, कति युवा युवती छन्, युवा युवती कति विदेश गए, कति बेरोजगार छन्, कति के छन्, त्यो जनसङ्ख्या थाहा छ। हो, तपाईँ सिंहदरबार चाहिन्छ तपाईँलाई यदि र तपाईँले खोकेको हो भने अब सिंहदरबार भनेको टोल टोलबाट प्रत्येक जनसङ्ख्या लिएर प्रत्येक जनसङ्ख्याको आधारमा को चाहिँ अहिले बलात्कृत छ, जस्तो दुर्व्यसनी छ, कहाँबाट हुन्छ भन्दा तल जगदेखि हुन्छ, टोलदेखि भएको स्थिति छ। टोलमा चाहिँ दुनियाँ चाहिँ विकृति विसङ्गति भ्रष्टाचारी अहिले टोल टोलबाट भएको छ। यो हरियाली नेपालको धन भनिन्छ। अहिले जङ्गलमा के हो त, काठ छिरनी रातो दिन भएछ। यी जङ्गलका भ्रष्टाचारी चाहिँ नि जङ्गलका चाहिँ नि सेना मेना भन्छ के खाएर बसेको छ, त्यही जङ्गलका चाहिँ काठ छिरनी गरेर त्यो त्यस्तो नगर्नु। यदि तपाईँहरू पनि त्यस्तो यदि गर्नुहुन्छ भने तपाईँहरू पनि हर्ता हुन्छ। अब हामी जनसमुदायबाट हामी गर्नेछौँ र गरेर देखाउँछौँ। यदि तपाईँहरू सुध्रिनु चाहनुहुन्छ भने छिटोभन्दा छिटो सुध्रिनु पर्छ। यो तरिकाले हुँदैन। यदि यो तरिकाले हुन्थ्यो भने हेर्नु भएन, तपाईँहरूलाई भनिराख्नुपर्छ। हामी श्रमदाताले भन्छौँ 2006 सालदेखि 2080 को अन्तरालमा हेर्नु भएको छैन। तपाईँ हाम्रो बाबुबाजेले के के गर्नुभयो, के के गर्नुको लागि पठाएको थियौँ, के के भइरहेको छ भन्नुपर्छ। हामीले भन्नु पर्दैन। देख्दा देख्दै पनि तपाईँ नबुझ्न चाहनु, चिन्दा चिन्दै नचिने जस्तो नगर्ने, आँखा छँदा छँदै अन्धो जस्तो नबन्नुहोस् र नबनाउनुहोस् भन्दै यहाँहरू समक्ष यो कुरा राख्दै अर्को कुरो, यो वृक्षारोपणको लागि कति छ यसको अधिकार, के के छ, के के उपलब्धि गर्छ, यसको सक्षम कति छ। जो भूकम्प जो प्रकोप भन्छ, अहिले भूकम्पको लागि वन जङ्गलमा कहिले भूकम्प आएको देख्नुपर्छ, विश्वमा देख्नु भएको छ तपाईँहरूले भन्नुहोस्। हो, जहाँ हाम्रो विकृति विसङ्गति छ, जहाँ वृक्षारोपणहरू यता छैन, त्यहाँ चाहिँ हाम्रो चाहिँ सहर बजारमा भूकम्प गएर कति क्षतिपूर्ति भएको यहाँहरूलाई प्रश्न थाहै छ। र त्यो भएका अनुसारले अर्को कुरो फेरि हाम्रो वन जङ्गलमा हेर्नु त जनावर जन्तु पशुपन्छी देख्नु भएको छ एउटै छैन। किन, कसले गर्दा भन्दा तपाईँ हामीले गर्दा। यस अनुसारले अब वनको जन्तुहरूलाई पनि बाँच्ने अधिकार छ, उहाँहरूलाई पनि बाँच्ने चाहिँ खाने चाहिँ हामीलाई केही चाहिँ फलफुलहरू रोप्नुपर्ने छ। फलफुल अति सबैले आफ्नो क्षेत्र, आफ्नो जिल्ला, आफ्नो सङ्घ संस्थामा हुनुहुने सबैले रोपेर उनीहरूलाई पनि खाने, उनीहरूलाई पनि बाँच्ने अधिकारबाट वञ्चित नगरौँ। कित्रा फटेङ्ग्राको शुद्ध पनि यहाँ अधिकार छ। र तपाईँहरू त हैकमबाजी अधिनायकवाद भन्नुहुन्छ नि तपाईँहरू सबै हामीले गरेको अवस्था छ। र यसलाई यो चाहिँ सानातिना कुरो नभएर सानो बाटो नै ठुलो हुन्छ भनेर हामी सोच्नेछौँ।
दर्शक महानुभाव, यति बेला निरन्तर हजारौँ हजार जनताहरू यति बेला यो वृक्षारोपण स्थलमा विभिन्न जातका बिरामीहरू बिरुवाहरू रोपिरहनु भएको छ।
त्यो झाम्बल बोक्नेहरूले चाहिँ नि बिरुवा बोकेर आएको हुन्छ।
दर्शक महानुभाव, यति बेला यहाँ नन्दकुमारी कङ्लिवा लिम्बू आमालाई पनि यहाँ देखिरहेका छौँ। निकै नै पछिल्लो समय खन्ती लिएर आउनु, फेरि आज खन्ती लिएर आइहाल्नु भएछ होइन?
अनि कहाँबाट फेरि आइपुग्नु? हजुर, खन्ती त नछाड्ने खन्ती।
तपाईँको मुखमा पनि ती चोराका खन्तीहरूलाई ठिक पार्नलाई फेरि आउनुभयो नि त?
हजुर, ठिक पार्नलाई यही खन्ती चाहिन्छ। हजुर,
अघि नै आउनुभयो आमा, अघि नै आउनु।
अघि नै आएको। हजुर,
खन्ती घरैदेखि ल्याउनु भएको यो
खन्ती म घरदेखि चाहिँ बोक्नु साह्रो भएर आज ल्याइनँ, अस्ति चाहिँ ल्याएको थियो।
अस्ति चाहिँ लिएर आउनु भएको थियो है। आज कस्तो छ आमा आज यो माहौलहरू
आजको माहौल सन्तोषजनक नै छ, सन्तोषजनक नै छ, किनभने एकै ठाउँ गएर यसरी काममा लाग्दाखेरि राम्रै लाग्यो यो आजको माहौल।
है? हजुर हजुर,
नाप्ने थिएन। अहिले नाप्ने चाहिँ किन गरियो भन्दाखेरि कसैलाई कुनै उपाय निकाल्ने बाटो जस्तो अहिले कहाँबाट चाहिँ गल्ती निकालौँ भएको छ। सर्वप्रथम त त्यो कारणले गर्दाखेरि चाहिँ उनीहरूले नाप्ने। अब जो पोलिमिटर भनेको तपाईँको जुनै सुकै पानीमा नापे पनि आउँछ, जिरो कुनैमा आउँदैन।
आउँछ आउँछ, कोलिफर्म आउँछ।
बोरिङ गरेकोमा मात्रै कमै मात्रामा मात्रै आउँदैन।
बोरिङ गरेकोमा आउँदैन।
तपाईँको पोलिमिटर भनेको तपाईँको जुनै पनि पानीमा 10, 15, 20 आउँछै आउँछ।
हो, हुन्छ हुन्छ,
यो चाहिँ एउटा गल्ती निकाल्नको लागि, मान्छेलाई फसाउनको लागि, कुनै अब त्रुटि निकाल्नको लागि, एउटा गल्ती निकाल्नको लागि मान्छेले चाहिँ कहाँबाट पाउने एउटा न्यु बनाऊ भन्ने हाम्रो नेपाली जनताहरू चाहिँ के छ भने तपाईँको एकदम मलाई गलत सोचाइ लाग्छ। कसैले काम गर्दैछ भने पहिला काम गरेर गर्न दिउँ न, हो कि नि भन्नु त।
हो हो हो,
तर गर्नुभन्दा मुख मात्रै बजाउने, गफ मात्रै लाउने भन्ने अघि मेयर साहबले भन्नुभयो मुखले मात्रै।
जस
तर वास्तवमा भन्ने भने हामी काम गरेर देखाउँ, काम गऱ्यो भने मात्रै ठाउँ बन्छ। जस्तो धरानलाई बनाउनुको लागि हामी धराने जनता सचेत भएन भने भोलिको दिनमा बाहिरको मान्छेहरू देश विदेशदेखि आएर उहाँहरूले यत्रो सहयोग सपोर्ट गरिराख्नु भएको छ, तर हामी धराने जनता एक दिन पनि नआउने मान्छे छ यहाँ। तर तिनीहरू नै गफ लाउँछन् यहाँनिर, ठुला ठुला गफ लाउँछन्।
ठुल्ठुला गफ,
तर
विरोधको गफहरू लाउँछन्,
यही मार्फत भन्न चाहन्छु, हामी धराने जनता भइसकेपछि हामी आफै जागरुक भएर यो चिजलाई, कुनै पनि चिजलाई, विकासको चिजलाई हामीले जबसम्म हराभरा बनाउँदैन तबसम्म यहाँ पानीको स्रोत बढ्दैन, तबसम्म यहाँनिर अब दिन प्रतिदिन अब नाङ्गिएको नाङ्गिएकै छ। त्यस कारणले गर्दा हामीले यो चिजमा बिरुवा रोप्यौँ भने भोलिको दिनमा भवितव्यमा यो हराभरा नै हुन्छ। त्यस कारणले गर्दा सबैले म आग्रह गर्न चाहन्छु, सबैलाई यो चिजमा विकासको लहरमा हामी आएर सहभागिता बनाउँ या त काम गरौँ, सबैले काम गरे मिलेर काम गरौँ तब बन्छ। त्यस कारणले मेरो भनाइ नै सबैलाई जागरुक हौँ। जागरुक भएपछि देशको बन्न कुनै ठुलो कुरो छैन। तर हामी के हो, भ्रष्टाचारको पछाडि लाग्ने अनि कहाँबाट आउँछ यो चिज चाहिँ, त्यो चिजमा नजाउँ। सबैभन्दा अब देख्दाखेरि यो चिजलाई भूमाफियाहरूले चाहिँ धेरै कुराहरू अब भनौँ न जानी जानी पनि अब आफ्नो नाममा ल्याइरहेको देखिएको छ अहिले भनौँ न। अब सबै त्यो मिलेर भनौँ न, सबै ठाउँको मिलेर जस्तो मालपोतकोदेखि लिएर हरेक भनौँ न अब यसरी मिलेर चाहिँ यो यसलाई आफ्नो व्यक्तिको नाममा लिइरहेको छ, यो एउटा दिएको चिजलाई पनि होइन। म यही भन्न चाहन्छु, सबैलाई आग्रह गर्न चाहन्छु, धराने जनता भइसकेपछि हामीले श्रमदान कुनै पनि विकासको लहरमा आएर जुटौँ, तब भएन भने त्यसको लागि प्रतिवाद गरौँ। यदि कसैले कुनै पनि काम गर्दैछ भने त्यसलाई सहयोग सपोर्ट गरौँ, एक्लो नबनाऊँ। हामी त्यही भन्न चाहन्छु।
त्यो भन्न चाहनुहुन्छ। हस् हस्, हजुरको शुभ नाम?
धन्यवाद, thank you, धन्यवाद। मेरो नाम रोमन गुरुङ, धरान 16।
सौरभ।
हजुर, इन्डियन आर्मी एक्स है।
हस् हस् हस्, इन्डियन आर्मी एक्स हुनुहुन्छ। यहाँ हाम्रा कोङ्लीमा आमा नन्दकुमारी कोङ्लीमा आमाले यहाँ खाल्टा पनि खनिसक्नु भएको छ है। उहाँलाई सुरुमा उहाँलाई बोलाएको थियो, ठिक छ, बिचमा अलिकति उहाँसँग हाम्रो कुराकानी भयो होइन।
हजुर, उहाँको पनि अविचार राख्नु।
अब 15 नम्बरमा आएको श्रमदानबाट निर्माण भएको पानीलाई नै बन्द गर्नुपर्छ कि भन्ने खालको कुरा पनि आएको छ होइन, के भन्नु चाहनुहुन्छ तपाईँ?
हजुर हजुर, यस विषयमा चाहिँ म के भन्छु भने हाम्रो 15 नम्बर वडावासीहरूलाई उनीहरू जनप्रतिनिधि होस्, तर जनता त्यहाँको हुन् नि, त्यहाँको बसोबास हो नि, म पनि त्यहीको बसोबास गर्छु। त त्यहाँ 15 नम्बर वडावासीले त्यो पहिले ट्याङ्की बनिँदाखेरि चाहिँ त्यहाँ पानी चेक गरेर यो पानी ठिक छ, यो ठिक छैन, यो उपयुक्त छ, खानुले लायक छ छैन भनेर चेक गरी गरी ट्याङ्की निर्माण भयो होइन। ट्याङ्की निर्माण हुँदाखेरि चाहिँ उनीहरू चाहिँ ट्याङ्की हेर्नु किन गएनन् त? ट्याङ्की चेक गर्नु जानुपर्छ।
त्यसो त अहिले ल्याएको पानीदेखि अलिक मासतिर मात्रै अहिले खाइरहनु भएको छ, उहिलेदेखि नै खाइरहनु भएको छ, त्यही पानी हो क्या अहिले आउने?
हजुर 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 हजुर, खाइरहेको, हजुर त्यही पानी हो। अनि त्यो ट्याङ्कीमा फिल्टर गर्ने एउटा पानी फिल्टर गर्ने कसरी माध्यमहरू हुन्छ, त्यो पानी फिल्टर गर्ने पनि ट्याङ्कीमाथि निर्माण गरिएको छ, गरेको छ, इन्जिनियरले नै गर्नुभएको छ। भनेदेखि अहिले उहाँहरूले चाहिँ फोहोर पानी आयो, ए त्यहाँ बन्द गर्ने भयो न, बन्द गरेर के अहिलेको हाम्रो हर्क साम्पाङ मेयरजीको चाहिँ एउटा बेइज्जत गर्नु, बदनाम गर्नु, डाउन गर्नु भाइ केही छैन। यो म यो संसार मध्यमबाट भन्छु कि यो 15 नम्बर वडावासीले चाहिँ यसो भने बर्खा मासमा पानी जहीँ पनि बगेर आउनु सक्छ, तर त्यसमा हामी सधैँ सधैँ पानी खाइराखेको र बन्द गरेर पानी फेरि हाहाकार भयो।
आउँछ आउँछ।
हर्क साम्पाङ मेयरले चाहिँ पानी ल्याउँछु भन्यो, खै अहिले असार साउन भदौमा पनि पानी आएन भन्नु लाउनका लागि यहाँका जनप्रतिनिधि भनाउँदाहरू यहाँनिर के गफ गरिराखेको? पानी ट्याङ्की हेर्नु निर्माण हुँदाखेरि हेर्नु जानुपर्छ। त्यहाँ फिल्टर गर्ने पानी बनाइरहेछ, फिल्टर गरेर पानी ट्याङ्कीमा लाउनुपर्छ भन्ने त इन्जिनियरले थाहा छ त। इन्जिनियरहरूले पास गरेर बनाएको पानी जम्मा गरेर बाँड्दाखेरि उनीहरूले फोहोर भयो, ल ठिक छ, तर उनीहरूले पानी फेरि बन्द गरेर भोलिको दिनमा पानी दिन्छु भनेर अहिले साउन भदौको बेला पनि पानी आएन हाम्रोमा भनेर जनताले त अवश्य भन्छ। त्यहाँको अहिलेको पानी जो हामीले खाँदै गरेको पानी बन्द भएपछि त त्यो भन्नु स्थिति आउँछ नि, आउँछ नि कि आउँदैन?
आउँछ आउँछ आउँछ।
पानी त्यो आउँदै गरेको बन्द गरेपछि त्यो स्थिति आउँछ। त्यस कारणले हामीले चाहिँ त्यो कुरामा चाहिँ मान्नेवाला छैनौँ। हामी त्यो पानी बन्द गर्नु हामी चाहँदैनौँ, किनभने अब बर्खा मासमा भेल बाँडी भन्नेको फाल्टै कुरा हो, त्यो भन्ने कुरो फाल्टै हो। कहाँ फिल्टर गर्ने छ त, ट्याङ्कीमाथि फिल्टर गर्ने बनाएको छ त, त्यो किन हेरेनन्? ट्याङ्की त्यत्रो निर्माण गर्दाखेरि कस्तो हामीले पनि खानुपर्छ, हामी नै 15 नम्बर वडावासी हौँ, हामीले यो पानी खानुपर्छ, कस्तो पो बनाउँदैछ भनेर उस बेला गएर चेक गर्नुपर्छ कि पर्दैन? अहिले चाहिँ कहाँबाट बेइज्जत गर्नु, कहाँबाट बदनाम गर्ने, कहाँबाट डाउन गर्ने भन्ने मात्रै कुरा हो। यो त्यहाँको जनता होइन, उनीहरू पनि त खानुपर्छ। उनीहरूले बन्द गरेर भोलि ऊ त नजाला रे लो आन्दोलन गर्नु, पानीको विषयमा आवाज नउठाउला रे, भोलि अर्को ठाउँमा त पानी नै आएन, साउन भादोमा नि हाम्रोमा पानी आएन, यो के हो भनेर फेरि नगरपालिका घेर्नु लाउनेलाई त्यसो गरेको हो।
असफल बनाउनको लागि, मेयर साम्पाङलाई असफल बनाउनको लागि त्यो कामहरू भइरहेछ।
असफल बनाउनुको लागि, यो डोमेट गर्नुको लागि यो जनप्रतिनिधिहरू बोलेको। यो जनप्रतिनिधि म 101 चिन्छु, म बुढीको नाताले, किनभने त्यसो नभनिदिनुहोस् तपाईँहरू जनप्रतिनिधि भएर तपाईँहरूको त्यो सिधा सादा जनताहरूले त्यहाँनिर पानीको हाहाकार मचाउनुको निम्ति भोलि नगरपालिका घेर्नु लाउनुको निम्ति तपाईँ त्यो नगर्नुहोस्, पानी बन्द गरिदिनु भनेर त्यो आवाज उठाउने तपाईँहरूको के नेट हो यो?
बरु शुद्धिकरणतिर पो लाग्नुपर्छ, तिर के गर्दा चाहिँ शुद्धिकरण हुन्छ त्यतातिर लाग्नुपर्छ होला नि, होइन?
शुद्धिकरणतिर लाग्नुपर्छ, कसो भयो त भन्नुपर्छ। त्यो के हो यो जनप्रतिनिधि भएर यस्तो पनि बोल्ने हो? जनताको निम्ति कसो गरेर सोलाट हुन्छ? ल पानी आयो, हामीले यस्तो भयो, कसो गरौँ भनेरतिर चाहिँ लाग्नुपर्छ कि बन्दै गर्नु? त्यो पानी बन्द गरेर भोलि त्यहाँ पानीको हाहाकार भयो भने तपाईँ जनप्रतिनिधि भएर तपाईँहरू जिम्मेवार हुन्छौ? यो सिधै भन्छु म बुढीको नाताले, म बुढी आमाको नाताले भोलि मै जान्छु, पानी हाहाकार भयो, पानी आएन भनेर भन्छु। बुझ्नेले पो बुझ्छ, नबुझ्नेले बुझ्दैन त। फोहोर आयो भनेर यहाँ बन्द हुन्छ भन्यो, भन्छ होइन भने, तर यो चाहिँ म मान्नेवाला छुइनँ।
सबै जनतादेखि लिएर जनप्रतिनिधिदेखि लिएर सबैजना जिम्मेवार रहनुपर्छ, होइन?
पर्छ पर्छ पर्छ, हजुर लाग्नु पर्यो
किनभने पानीलाई कसरी शुद्धिकरण गर्ने, शुद्धिकरणतिर बरु लाग्नु पर्यो, एकले अर्कालाई सहयोग गर्नु पर्यो, त्यतातिर लाग्नु पर्यो, होइन?
पर्यो पर्यो।
हामी तपाईँको भनाइ
पानी नै बन्द गर्ने भनेर के भनेको यो जनप्रतिनिधिहरू? यो जनप्रतिनिधिहरूले चाहिँ सिधा सादाको घरमा पानी नआएपछि भोलि साउन भादौमा नि पानी हाम्रोमा आएन, तपाईँले पानी खुवाउँछु भनेर मेयर भएर यत्रो तपाईँ प्रतिबद्धता जनाएर अहिले यसो गर्ने हो? साउन भदौमा नि हाम्रोमा पानी आएन भनेर जनता फेरि आन्दोलित बनाउने? तपाईँहरू जनप्रतिनिधि भएर यो नेट ठिक भएन, म चाहदिनँ, यो चाहदिनँ, चाहदिनँ, सिधै चाहदिनँ।
त्यो चाहनुहुन्न तपाईँ? सिधै हुन्छ, हुन्छ। त्यही भएर तपाईँले यो खाली खन्ती लिएर आउनु भएको छ, होइन?
हजुर खाली खन्ती लिएर आएको यहाँहरूले म के अनुरोध गर्छु भने तपाईँहरू विरोध गरेर नबस्नुहोस्। तपाईँ पनि धराने जनता हो भने आउनुहोस् फिल्डमा, बिरुवा रोप्नु निक्लिनुहोस्। म यही आह्वान गर्छु, किनभने म बुढी आमैको नाताले म भन्छु, हाम्रो 15 नम्बर वडाको जनप्रतिनिधिहरू म 101 चिन्छु, किनभने म बुढीको नाताले म त्यहाँ घर लौरी पनि डुलेको छु होइन। तर पानी बन्द गरेर जनता त्यहाँको अन्जान जनताले फेरि उठाएर आन्दोलित गर्नु नेटतिर चाहिँ नलाग्नुहोस् तपाईँ जनप्रतिनिधि भएर, म यही आह्वान गर्न चाहन्छु।
हस् हस् हस्,
किनभने पानी शुद्धिकरणतिर लाग्नुपर्छ कि त्यो ट्याङ्की निर्माण हुँदा के ट्याङ्की बनाउँदैछ भनेर हेर्नु जानुपर्छ कि घरमा बसेर ठुल्ठुलो गफ गरेर बस्ने? यो नेट चाहदिनँ म। यो कुरा लिएर म चोरका खान्ती भन्नु सम्झ्या दिए दिए, एक दिए दुई दिए, के भन्नुहुन्छ? ठोक्नुहुन्छ मलाई जेल लगेर?
दियो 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 दिदी दिनु दामी।
म त भने किनभने नि सही कुरा भन्छु, प्रष्ट मेरो विचार हो। म ओके टोके म जान्दिनँ, लपन छप्पन म भन्दिनँ।
सहीलाई सही भन्ने हो,
सहीले होले हो भन्छु, होइनले होइन।
होइन?
अनेका फोहोर फ्याँको अरे, अनेका फोहोर ल्याएर राखो अरे, पानी ठिक भएन, पानी नै बन्द गर्ने यो नेट कहाँको? पानी बन्द गरेर सिधै त्यहाँको जनता यहाँ आन्दोलित पार्ने।
पार्ने यो जनताले त फोहोर पानी आएर ट्याङ्की बन्द गर्यो रे भन्ने त थाहा हुँदैन नि, प्रत्येक घरले थाहा हुन्छ त, प्रत्येक त्यहाँको मान्छेले थाहा हुन्छ त, हुँदैन नि, हुँदैन नि। पानी फिल्टर गर्नु त्यत्रो ट्याङ्की निर्माण गर्दा किन हेर्नु गएन? पानी फिल्टर गरेको ट्याङ्की छ, पानी फिल्टर गर्ने बनाएको छ, किन उनीहरूले चेक गरेन? किन चेक गर्नु गएन? किन यो हाम्रो मेयरको डाउन गर्नु मात्रै गरेको हो? यो कुनै कुरा होइन। यो कुरा म चाहनै चाहदिनँ, म चाहदिनँ।
हस् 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 हस्, धेरै धेरै धन्यवाद।
हस् हस्,
दर्शक महानुभाव, यति बेला नन्दकुमारी कोङलिवा लिम्बू हुनुहुन्थ्यो र त्यसै गरी
पानी बन्द गर्नु अरे, फोहोर पानी
दर्शक महानुभाव, यति बेला यहाँ अत्यन्तै धेरै मासमा हामी देखिरहेका छौँ हाम्रा श्रमदाताहरूलाई। यति बेला यो ठाउँमा चाहिँ एकदमै धेरै जुकाहरू पनि छ यहाँ। यो चिसो ठाउँ हो, यो जुका हो, यो निकै नै धरानभन्दा माथि लेक छ यो, तर उहाँहरूले त्यो प्रवाह नगरिकन यति बेला बिरुवा रोप्ने काम धमाधम गरिरहनु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। र दर्शक महानुभाव,
अनि यो जनता आन्दोलित हुँदैन भोलि, अनि पानी ट्याङ्की बन्द गर्नु र म चाहदिनँ यो।
मेयर साहब यहाँ यति बेला वृक्षारोपणमा सहभागी जनताहरूसँग सँगसँगै बिरुवा रोप्ने काम गरिरहनु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ
के हो? होइन होइन नगर्नु, होइन होइन नगर्नु, त्यो रुख रोप्दैछौँ हामी।
हामी रुख रोप्दैछौँ, रुख मार्दै छैनौँ।
म राम्रो छु।
भन्नुभएको होइन, म आएँ त।
काम राम्रो हुनु पर्यो होइन, काम राम्रो हुनु पर्यो नि त।
दर्शक महानुभाव, मनोज सर नमस्कार, गुड मर्निङ।
हजुर नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै हो।
डेङ्गुबाट बचिरहनु भएको छ नि?
यो डेङ्गु हो कि भाइरल हो? अलिअलि हल्का ज्वरो त आइरहेछ, दबाई खाइहरू।
ए, औषधि खाँदै हुनुहुन्छ भनेपछि तपाईँ अछुतो रहनु भएन।
अहिले भर्खर खाइदिइहाल्छ।
यो भाइरल अथवा यो डेङ्गु
यो हावा हो, आइहाल्छ नि हल्का।
आज कस्तो छ माहौल? आज यो माहौल
एकदम आनन्द। यो यस्तो खोइ खै के डेङ्गु सेङ्गु भाइरलले पनि केही नगर्ने रहेछ त्यत्रो ग्रुपमा त होइन।
होइन? ए हेर्नुहोस्,
जति तर्स्यो त्यति डर क्या। अब मच्छर हो, टोक्छ नि, तर्सिनु भएन। त्यही हो, हामीले लार्भा सार्भा फाल्नु पर्यो।
तर पछिल्लो समय के छ भने तपाईँको यो पानी हाम्रो जुन मुहानहरूबाट जहाँ जहाँदेखि पानी हामीले ल्याएका छौँ होइन, ती पानीबाट चाहिँ डेङ्गु भयो भन्ने खालको कुरा छ। जमेको पानीदेखि त डेङ्गु अवश्य पनि हुन्छ नै होइन, तर पानीको मुहानबाट आएको पानीबाटै चाहिँ डेङ्गु भयो भन्ने खालको कुरा छ क्या।
यो चाहिँ यो अपवादमा दुई चारजना मान्छेहरूले हावामा त्यो फैलाएको एउटा भ्रम हो क्या।
तपाईँ के भन्नुहुन्छ यस?
जब कि हामीले जमेको पानीमा डेङ्गु हुन्छ भनेर सुनेको नि त होइन, लार्भाहरू त्यसरी हुन्छ सफा पानीमा
फेरि त्यो लामखुट्टेले टोकेपछि डेङ्गु हुने हो।
हुने हो। अनि त्यो पोथी लामखुट्टेले अलिकति इन्फेक्टेडले अरे, तर फेरि त्यो त पोकाबाट आएको पानी त बगुवा पानी आएको हो नि त। यो चाहिँ छर्लङ्ग छ क्या, यो के भन्नु खोजेको, कसो भन्नु खोजेको। त्यसमा मेयर साहबले ल्याएको पानी हेटौँडामा खानुभयो क्या, हेटौँडामा पनि डेङ्गु आइरहेछ होइन, हेटौँडा पुगे जस्तो छ।
पुगेको छ।
त्यो मान्छे गर्ने मान्छेलाई खुट्टा तान्ने प्रवृत्ति चाहिँ अलिक नराम्रो हो। त्यो
यो भनेको चाहिँ अलिकति मेयर साहबलाई असफल बनाउनुको लागि नै यो खालको आएको हो खास।
उहाँहरूलाई म के भन्छु भने कसैले कसैलाई असफल बनाएर हुँदैन होइन। उहाँको विचार सबैलाई सफल, किनभने उहाँले गरेको पनि यो ठाउँको लागि हो र तपाईँहरू हामी गर्छौँ भनेर सोच्नुहुनेहरू पनि यही ठाउँको लागि हो नि त।
हामी सबै सफल बन्नुपर्छ।
बन्नु त यही ठाउँ बनेको छ नि त होइन।
हजुर हजुर।
मेयरज्यूले आफ्नो व्यक्तिगत होइन घरको लागि गरेको भए बेग्लै कुरा हुन्थ्यो होइन।
त्यही हो, अब यस्तो भयो, मेयरज्यूले सबै राम्रो गर्दा गर्दा यत्रो मास होइन, राजनीतिक दलको कार्यकर्ताहरू कोही पनि यत्रो मासमा स्वेच्छाले कहिले पनि आउँदैन होइन।
ओहो
उनीहरूलाई जबरजस्ती व्हिप जारी गरेर अनेक किसिम गरेर आउनुपर्छ। तर यहाँ आउने जनता त एकदम स्वतःस्फूर्त रूपले आएको छ नि त।
ओहो
यो जनता चाहिँ कमाउनु पर्यो क्या होइन, यो जनता चाहिँ कमाउनु पर्यो तपाईँहरूले।
हो
यो जनता तपाईँहरूले कमाउनुको लागि चाहिँ तपाईँहरूले गर्नु पर्यो काम होइन। राम्रो कामलाई साथ दिनुहोस् न, मेयरज्यूको राम्रो कामलाई आएर साथ दिनुहोस्, अनि नराम्रो काम, उहाँको नराम्रो काम छ भने तपाईँहरू विरोध गर्नुहोस् होइन,
गर्नुहोस् होइन, तर राम्रोलाई पनि नदेखिने होइन, राम्रो त राम्रो भन्नु पर्यो नि त होइन, नराम्रो ठिक छ नराम्रै भन्ने हो, तर राम्रो कामलाई त राम्रो
नदेख्ने राम्रो त राम्रो भन्नु पर्यो नि त। नराम्रो नराम्रो त हामी सचेत धरानी समूहले पनि त नराम्रो काम त मेयरज्यूको नराम्रै भनिदिन्छौँ नि होइन।
हो
कतिपय कुराहरूमा हामीले पनि मेयर साहबले गरेको कतिपय कुराहरूमा यस्तोहरू चाहिँ अलिकति यो यस्तो नराम्रो हो कि मेयर साहब भनेर हामी सजेस्टहरू गर्छौँ। तर राम्रो र राम्रो, नराम्रो नराम्रो भन्नै पर्छ नि त।
भन्नै पर्छ।
पार्टीहरूले पनि जोसुकै जुनसुकै राजनीतिक दल होस् होइन र। अब मलाई कस्तो लाग्छ भने तपाईँ जस्तो मिडियाकर्मी हुन्छ, तपाईँले यत्रो राम्रो सन्देश छर्नु भएको छ नि त होइन। तपाईँले गरेको यो सन्देश त यो ठाउँको लागि सकारात्मक सोचको लागि हो नि त होइन।
हो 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 हो
अब यसलाई नराम्रो भन्नु मिल्छ त? यसलाई नराम्रो भन्नु भनेको त होइन, अब त्यसको राम्रो हो नि त यो
हो यो राम्रै हो भन्नु पर्यो हो। बिरुवा रोप्ने जस्तो कुरा जीवन हो यो भनेको, यदि बिरुवा छैन भने हामी बाँच्न सक्दैनौँ होइन।
होइन छैन हो। अनि हाम्रो सास हावापानी अनि हरियो वन नेपालको धन भन्ने, अनि तपाईँहरू पढाउने किताबमा दुनियाँ होइन, अनि वनै मास दिने, बिरुवै नरोप भन्ने, मेयरले यो बिरुवा रोपेर मान्छे अल्झायो भन्ने, ढुङ्गा बोकेर अल्झायो भने आज कति रुपियाँको मान्छे लाएर, यही मान्छे लाएर आज कति बजेट यो ठाउँको बचेको छ भन्नु त होइन। यत्रो अहिलेसम्म जति पनि मेयर साहब यहाँ आएदेखि गरेको कुराहरू गर्नुलाई हाम्रो बजेट कति लाग्थ्यो होला होइन।
हो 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 त्यसो भएको हुनाले गर्दाखेरि राम्रो कामलाई राम्रो भन्नु पर्यो, नराम्रोलाई नराम्रै भन्नु पर्यो होइन।
मेयर साहबले अहिलेसम्म गरेको अभियानहरू मलाई चाहिँ सबै राम्रो लागिरहेछ होइन, त्यही भएर म आइरहेछु।
हस्, हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शक महानुभाव, यति बेला हामीसँग हुनुहुन्थ्यो सचेत धरानी समूहका चाहिँ नै हाम्रा मनोज सर हुनुहुन्थ्यो, उहाँले पनि आज अत्यन्तै राम्रो भनाइ राखिदिनु भयो। र यति बेला यहाँ बिस्कुट र चिसो खाने यहाँ ब्रेक टाइम भएको रहेछ। एकछिन यहाँ उहाँहरूको मुख चलिरहेको छ र हातमा चिसो पनि छ, बिस्कुटको पोकाहरू जुन हामी देखिरहेका छौँ।
ल्याउ ल्याउ।
दर्शक महानुभाव, अर्को भिडियोमा फेरि पनि म उपस्थित हुने नै छु। अहिले भने चाहिँ यो भिडियो धेरै नै लामो भएको हुनाले गर्दाखेरि तपाईँहरूसँग म बिदा हुन चाहन्छु। र आज निकै नै भव्य र सभ्य तरिकाले चाहिँ यति बेला वृक्षारोपण कार्य अगाडि बढिरहेको छ। अझै पनि तल धेरैभन्दा धेरै श्रमदाताहरू आउने क्रम जारी नै छ। जहाँ अहिले भने चाहिँ यहाँ थोरै ब्रेक टाइम भएको छ र निकै परतबाट हामीले चाहिँ वृक्षारोपण गरेर आएका छौँ र यहाँ निकै नै धेरै क्षेत्रमा वृक्षारोपण गरिसकेपछि यो ठाउँमा आइपुगेको तपाईँलाई म जानकारी गराउँदै अर्को भिडियोमा उपस्थित हुनुहुन्छु। अहिले भने म दिपेश स्याम्पू बिदा हुन चाहन्छु।